नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका हाइलाइट्सबाट। राजनीतिक र आर्थिक रूपमा अगाडि रहेको प्रदेश नम्बर 1 मा चुनावी चहल पहल बढ्यो। उम्मेद्वार मतदाता रिझाउन घर घरमा मतदाता शिक्षा भने अझै प्रभावकारी भएन। महत्वकांक्षी नारा दिँदै उम्मेद्वारहरु भोट माग्न व्यस्त। विगतका वाचा पूरा नगरेको भन्दै नेताहरुप्रति मतदाता भने असन्तुष्ट। निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद गौचनको हत्यामा प्रयोग भएको पेस्तोलसहित दुईजना पक्राउ। मुख्य योजनाकारको पहिचान खुले पनि भरपर्दो प्रविधि नहुँदा पक्राउमा समस्या। सेनाले सत्ता लिएपछि घरमै नजरबन्द बनाइएका जिम्बाब्वेका राष्ट्रपति मुगाबे पहिलो अफगानिस्तानसँग 7 विकेटले पराजित।
को कार्यान्वयनसँगै सातवटै प्रदेशमा सरकारको चयन हुने भएकाले पनि यो निर्वाचनको विशेष महत्व छ। चुनावको पूर्व सन्ध्यामा आजदेखि हामीले प्रदेशको विशेषता र प्राथमिकता समेटेका विशेष रिपोर्ट प्रसारण गर्दैछौँ। राजनीतिक, सामाजिक र आर्थिक दृष्टिले समृद्ध एक नम्बर प्रदेशसँग विश्वको सर्वोच्च शिखर सगरमाथादेखि जलस्रोत वर्ण जडीबुटीले परिपूर्ण पहाड तथा तराईको अन्न भण्डार छ। एक नम्बर प्रदेश जिल्ला सहकर्मीहरूसहित उदयपुरबाट परशुराम थापाले तयार पारेको यो रिपोर्ट।
अघिल्लो संरचना बमोजिम पूर्वाञ्चलका सिरा र सप्तरी जिल्ला बाहेक मेची, कोशी र सगरमाथा अञ्चलका 14 जिल्ला एक नम्बर प्रदेशमा छन्। हिमाल, पहाड र तराईको 25,905 वर्ग किलोमिटर भूभागमा फैलिएको यस प्रदेशमा 29,93,774 मतदाता छन्। यहाँ प्रदेशसभाका लागि प्रत्यक्षतर्फ 56 र समानुपातिकतर्फ 43 सदस्य रहनेछ। विश्वकै सर्वोच्च शिखर सगरमाथा सहित कञ्चनजंघा, मकालु, वरुण लगायत 7000 मिटर भन्दा अग्ला 1.5 दर्जन भन्दा बढी हिमाल यही प्रदेशमा छन्। गुराँसको राजधानी भनेर चिनिएको तिनजुरे मिल्के, मकालु पदमार्ग, मकालु वरुण राष्ट्रिय निकुञ्ज, अरुण उपत्यका, वरुण उपत्यका, कञ्चनजंघा पदमार्ग र संरक्षण क्षेत्र, सगरमाथा राष्ट्रिय निकुञ्ज, कोशीटप्पु वन्यजन्तु आरक्षण जस्ता पर्यटकीय स्थल पनि यही प्रदेशमा छन्।
नेचुरल किसिमबाट तीनवटा क्षेत्र हुन्छ, हिमालय, पहाडी र तराई, मधेस। तिनीहरूका समागम यो प्रदेशमा छन्। वास्तविक रूपमा यहाँको जुन जनसम्पदा, यहाँको नेचुरल रिसोर्सेसहरू, यहाँको पौराणिकता, ऐतिहासिक कुराहरू, विराटनगरको लेख्दा विराट राजा, यसले नेपालको विकासको लागि, समुन्नतिको लागि, उन्नयनको लागि, आत्मनिर्भरताको लागि पक्कै पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ।
मुलुककै जेठो विराटनगर जुटमिलदेखि मोरङ सुनसरी औद्योगिक करिडोर यसै प्रदेशमा पर्छ। देशकै सबैभन्दा लामो पूर्व पश्चिम राजमार्ग झापाको काँकरभिट्टाबाट सुरु हुन्छ। उत्तरमा चीनको सीमा सङ्खुवासभाको किमाथाङ्कादेखि भारत जोड्ने मोरङ जोगमुनीसम्मको 351 किलोमिटर लामो सडक निर्माणको काम तीव्र गतिमा भइरहेको छ। यस प्रदेश अन्तर्गतको चुरे र महाभारत श्रृङ्खलामा प्रशस्त वन क्षेत्र छ। सोलुखुम्बु, ओखलडुङ्गा, खोटाङ, सङ्खुवासभा, पाँचथर, ताप्लेजुङ, यार्चागुम्बा लगायत जडीबुटी उत्पादनमा अघि रहेका छन्। चिया, अलैँची, अदुवा, अम्लिसो, तरकारी जस्ता नगदे बाली उत्पादनमा इलाम सहित यो प्रदेश अब्बल छ।
परम्परागत रूपदेखि नै यहाँ स्थानीय बासिन्दाहरू कुनै न कुनै रूपमा जडीबुटीलाई, जडीबुटी व्यापारलाई, जडीबुटी खोजलाई जीवनको आधार बनाएका पनि छन्।
र यहाँका घरेलु उत्पादनहरूले यो अब खुकुरीदेखि लिएर अन्य बाँसका देखि लिएर मान्छेहरूले साह्रै यो चाहिँ उत्पादन गरेका छन्। यो काठमाडौँ यसको मुख्य व्यापार छ र अन्तर्राष्ट्रिय क्षेत्रसम्म पनि चाहिँ गएर यसको व्यापार भइराखेको छ।
हाम्रा 14वटा जिल्लाहरूका आफ्ना विशेषताहरू छन्। त्यसमध्ये उदयपुर चाहिँ पशुपालनको निम्ति अब्बल देखिएको छ र अर्कातर्फ हाम्रो वन पैदावार, हामी चाहिँ नगदे वनको प्रयोग गरेर यसलाई चाहिँ यो वनको सदुपयोग गर्दै एक नम्बर प्रदेशलाई आवश्यक पर्ने सम्पूर्ण वन पैदावारको पनि हामी उपलब्ध गराउन सक्छौँ।
पाँचथरको काबेली खोला, सङ्खुवासभाको हेवा, सवा र तिलुवा विद्युत आयोजनाबाट 96 मेगावाट विद्युत उत्पादन भइरहेको छ। यस्तै राष्ट्रिय गौरवका आयोजना अन्तर्गत अरुण तेस्रो जलविद्युत आयोजना निर्माणाधीन छ। यहाँका पहाडी जिल्लाहरूमा राई, लिम्बू र शेर्पा जातिको बाक्लो बसोबास छ भने तराईका जिल्लाहरूमा छेत्री बाहुन, मधेसी, धिमाल, राजवंशी जातिको बाहुल्यता छ।
पूर्वी पहाडी जिल्लाहरूमा राई समुदायको उधौली र उभौली साकेला पर्व र लिम्बू जातिको धान नाच महत्वका साथ मनाउने गरिन्छ। त्यसैगरी धार्मिक स्थलहरूमा ताप्लेजुङको पाथिभरा, सुनसरीको बुढासुब्बा र बारा क्षेत्र, खोटाङको हलेसी महादेव स्थान रहेका छन्। आर्थिक, सामाजिक, सांस्कृतिक र पर्यटकीय दृष्टिले धनी यस प्रदेशमा दूरदृष्टि राख्न सक्ने सक्षम नेतृत्व चयन हुन सके तीव्र विकास र समृद्धिको जनताको चाहना पूरा हुन धेरै समय लाग्ने छैन। कान्तिपुर समाचारका लागि 1 नम्बर प्रदेश जिल्ला सहकर्मीहरूसहित क्यामेरामा शम्भु पोखरेलका साथ परशुराम थापा, उदयपुर।
एक नम्बर प्रदेशको यो चिनारी पछि अब लागौं विभिन्न जिल्लाका चुनावी प्रचार सम्बन्धी समाचारतर्फ। पहिलो चरणको निर्वाचनको मिति नजिकै जाँदा पूर्वी नेपालको ताप्लेजुङमा मतदाता शिक्षा अझै पुग्न सकेको छैन। निर्वाचन शिक्षा पाउन नसकेकै कारण अधिकांश मतदाताले अर्काले भनेकै भरमा मतदान गर्ने भएका छन्।
यो एउटा भयो हैन, यो एउटा अनि यो एउटा आउँछ। एउटा चाहिँ सेतो कागजमा निलो रङको आउँछ हैन। यो भनेको चाहिँ प्रतिनिधि सभाको लागि केन्द्रमा जाने हैन सदस्यहरूको हामी छनौट गर्छौँ। अनि यो कालो आउँछ, यो चाहिँ प्रदेश सभाको लागि हुन्छ हैन। अनि यो चाहिँ समानुपातिको चाहिँ हामी रातोमा आउँछ, यो यस्तो ठुलै आउँछ देशव्यापी रूपमा।
फुङलिङ नगरपालिका 7 की सामाजिक परिचालक इन्दु पालुङाले कमला गुरुङलाई घरमै भेटे पनि सुनिता लिम्बुलाई भेट्न भने धान काटेकै ठाउँमा पुग्नुभयो। कमलालाई घरमै सिकाउनु भयो र सुनितालाई धान काटेको ठाउँमा एकछिन समय लिन्छु ल भनेर मतदान प्रक्रियाका बारेमा जानकारी गराउनुभयो। त्यस्तै सदरमुकाम फुङलिङबाट एक घण्टा टाढा पुगेर स्वयंसेविका पार्वता घिमिरे नेउपानेले पनि धान थन्क्याउँदै गरेकाहरूलाई मतदाता शिक्षा दिनुभयो। आफै अस्ति मात्रै दिएको फेरि भोट दिनुपर्ने भन्नेलाई पनि उहाँले फेरि चुनाव आइहालेको कारण बुझाइदिनु भयो। अन्त्यमा मंसिर 10 गते फलानु मतदान केन्द्रमा आएर मतदान गर्नुहोस् ल भनेर हिँड्नुभयो।
मङ्सिर 10 गते सिद्धकाली माविमा फेरि यसपालि पनि जाउँ।
वर्षभरिको कमाई भित्र्याउने यो सिजनमा अधिकांश मतदाता घरमा भेटिँदैनन्। बिहान उज्यालो नहुँदै धान र अलैँची टिप्न जानेहरू रातिसम्म खेतबारीमै हुन्छन्। जाँगरिला स्वयंसेवकहरू यसरी काम गरेकै ठाउँमा पुगे पनि सबै मतदाता माझ पुग्नेमा भने शंका छ। मतदाता शिक्षा दिएकाको विवरण राख्नुपर्ने र परिचय पत्र नम्बर पनि अनिवार्य राख्नुपर्ने भएकाले स्वयंसेवक पनि झन्झटमा छन्।
उहाँहरूको परिचय पत्र चाहिँ कहाँनेरि हुन्छ थाहा हुँदैन हामीलाई। त्यो घरमुलीको नाम र परिचय पत्र संकेत नम्बर लेख्नुपर्ने हुन्छ। त्यो लेख्दाखेरि चाहिँ अलिकति समस्या हुने हैन, धेरै टाइम लाग्ने त्यस्तै हुन्छ।
निर्वाचन कार्यालयले एक केन्द्र एक सामाजिक परिचालक परिचालन गरेको छ। 114वटा केन्द्रका लागि त्यति नै संख्यामा परिचालन गरिएको ताप्लेजुङमा एकजनाले तुलनात्मक रूपमा 678 जनालाई सिकाउनुपर्छ। इन्दु र पार्वता जस्ता स्वयंसेवकहरूले जाँगर नचलाए मंसिर 10 सम्ममा सबै मतदातासम्म मतदाता शिक्षा पुग्ने सम्भावना छैन। त्यसका लागि निर्वाचन आयोग र राजनीतिक दलहरू सचेत हुन जरुरी छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।
निर्वाचनको मिति नजिकै जाँदा पूर्वी पहाडी जिल्ला तेह्रथुमका मतदाताको घरदैलोमा पुग्ने होडबाजी नै चलेको छ। चुनावपछि फर्केर नहेर्ने नेताहरू यति बेला मतदाता रिझाउन घर घरमा पुगिरहेका छन्।
तेह्रथुमका उम्मेद्वार तथा दलहरूले अन्य दलका मतदातालाई आफूतिर तानेर चुनाव जित्ने मुख्य रणनीति बनाएका छन्। पार्टीभित्रका असन्तुष्टहरूलाई मनाउन र मतदातालाई रिझाउन उम्मेद्वारहरू गाउँ केन्द्रित भएका छन्।
अब हामी पूर्ण रूपले संगठन र चाहिँ कमिटीहरू व्यवस्थित भएर परिचालन भइसकेका छन् र आजैदेखि हामी जनता माझमा चुनाव प्रचारको अभियानका साथ अगाडि बढेका छौँ।
राजनीतिक फिल्डमा लाग्ने भनेको सेवाको भावनाले ओतप्रोत भएर लाग्नुपर्छ, जसको मन वचनबाट म यो फिल्डमा जान्छु र यो फिल्डमा जाँदाखेरि पदमा भए पनि गर्छु नभए पनि गर्छु भन्ने प्रतिबद्धता जबसम्म हुँदैन तबसम्म यस्तै तपाईँले भन्नुभएको जस्तै चुनावको बेलामा आफ्नो स्वार्थको बेलामा यी मागहरू उठाइन्छन्, आवाजहरू उठाइन्छन्।
वाम गठबन्धन र नेपाली कांग्रेस बीच तीव्र प्रतिस्पर्धा रहेको यस जिल्लामा मतदाता भेटघाट तथा घर दैलोमा पुग्न पनि प्रतिस्पर्धा नै चलेको छ।
पार्टीभित्रको कंक्रिट एकता निर्माण गरेर हामी एउटा टिम स्पिरिट निर्माण गरेर हैन आम पिपुलमा जाने कार्यकर्ताले एउटा ऊर्जा सहितको चाहिँ अभियान लिएर जाने हामी छौँ।
चुनावपछि गाउँ नफर्कने नेताहरूका आश्वासनप्रति स्थानीय भने विश्वस्त हुन सकिरहेका छैनन्। कान्तिपुर समाचारका लागि चन्द्र कार्की, तेह्रथुम।
तीनवटा गाउँपालिका र एक नगरपालिका रहेको हिमाली जिल्ला मुगुमा चुनावी रौनक बढेको छ। उम्मेद्वारहरूले घर दैलो कार्यक्रम र मतदाता भेटघाटलाई तीव्र पारेका छन्। मुगुमा कांग्रेस र वाम गठबन्धनका उम्मेद्वार बीच नै चुनावी प्रतिस्पर्धा हुने देखिएको छ। दुवै गठबन्धनका उम्मेद्वार मतदातासँग भोट माग्न घर दैलो कार्यक्रममा दौडधुप गरिरहेका छन्। घर दैलोका क्रममा उम्मेद्वारहरूले स्वास्थ्य, शिक्षा, सड़क, खानेपानी, पर्यटन र रोजगारलाई मुख्य चुनावी एजेन्डा बनाएको बताएका छन्। मुगुमा 30,015 जना मतदाताको संख्या रहेको छ। तनहुँका दुर्गम भेगका मतदाताले विकास गर्ने नेतालाई भोट दिने बताएका छन्। विगतका चुनावमा गाउँको विकास गरिदिने वाचा गरे पनि पूरा नगरेका कारण मतदाता उम्मेद्वारप्रति सन्तुष्ट छैनन्।
गाउँको विकासको आशाले तनहुँ छिपछिपेका 79 वर्षीय अस्पुर विकले 2048 सालदेखि लगातार दिएको भोटले नेतालाई केन्द्रमा पठाएको छ। अस्पुरले जस्तै सबै गाउँलेको भोटले जितेका नेतालाई राम्रो स्थानमा पुर्याए पनि चुनावका बेला बाहेक गाउँ फर्केर आएका छैनन्।
जहाँ पनि हामीलाई त हेल्प गर्ने आपत्ति छ, हामी बनाइदिन्छौँ भन्छन्, आउँदैन। उनीहरू बोल्यो त्यत्तिकै भयो। हामी खाने पानीको यहाँ कमजोरी भइराखेको छ।
चुनावका बेलामा जनतालाई विकासका नारा लिएर गाउँमा भोट माग्ने र चुनाव जितेपछि गाउँ नफर्केको स्थानीयको गुनासो छ।
चुनावको बेलामा चाहिँ अब जनताहरूलाई हरेक लालच लोभ लालच देखाउँछ, यो गर्छु, बाटो ल्याउँछु, पानी ल्याउँछु, बिजुली ल्याउँछु भन्छ। तर चुनाव जितेपछि त्यो अहिलेसम्म देख्नु भएको छ तपाईँले यहाँ के के छ, के के विकास भएको छ, भएको छैन भन्ने कुरा। त्यो चुनाव जितेपछि त्यो छैन।
तनहुँको छिपछिपे बैदी देवघाट लगायतका क्षेत्रमा बिजुली, खानेपानी सुविधाबाट वञ्चित हुन पुगेका छन्। मतदाताले गाउँको विकास गर्ने नेतालाई भोट दिने शर्त राखेका छन्। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, तनहुँ।
नुवाकोटमा माइन विस्फोटमा परी नेपाली कंग्रेसका नेता रामशरण महतको निर्वाचन प्रचार प्रसारमा संलग्न 4 जना कार्यकर्ता घाइते भएका छन्। यो लगायत अन्य समाचारहरू हामीसँग बाँकी नै छन्। त्यसअघि मुख्य समाचार। प्रतिनिधि प्रदेश सभा पहिलो चरण निर्वाचनको तयारी अन्तिम चरणमा। मतदाता नामावली सहित आवश्यक सामग्री सम्बन्धित क्षेत्रमा पुगिसकेको निर्वाचन आयोगको भनाई। राजनीतिक र आर्थिक रूपमा अगाडि रहेको प्रदेश नम्बर 1 मा चुनावी चहल पहल बढ्यो। उम्मेद्वार मतदाता रिझाउन घर घरमा मतदाता शिक्षा भने अझै प्रभावकारी भएन। नेपालसँगको कूटनीतिक सम्बन्ध थप सुधारसहित विकासको क्षेत्रमा दिँदै आएको सहयोगलाई निरन्तरता दिने चीनको प्रतिबद्धता। र निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद गौचनको हत्यामा प्रयोग भएको पेस्तोलसहित 2 जना पक्राउ। मुख्य योजनाकारको पहिचान खुले पनि भरपर्दो प्रविधि नहुँदा पक्राउमा समस्या।
You're a real beauty. Oppo F5. Capture the real you.
चुनावका बेला सबै समस्या समाधान गरिदिने नेताहरूको भनाइलाई पनि अब पत्याउने गाह्रो भएको उनीहरू बताउँछन्।
भूकम्पले यस्तो यस्तो भयो तातो पानीमा हैन, नेताहरू हुने हो, चुनाव लागेपछि आउने हो, बास ऊ नेताजीहरू आजै देखा त हो, 70 सालबाट आजै देख्दैछ, अब आजबाट फर्किएपछि उयो आउँदैन।
भूकम्पपछि तातोपानी नाका बन्द हुँदा आफ्नो रोजीरोटी गुमेको स्थानीय मतदाताको भनाइ छ। उनीहरूले भोट माग्दै आउने उम्मेद्वारहरूलाई नाका खोल्ने व्यवस्था मिलाउन आग्रह गरेका छन्।
नाका खोल्नु पर्यो, हाम्रो बालबच्चा पढाउनु पर्यो। अब यस्तो 3 वर्ष भइसक्यो, अब यस्तो बन्द भएको, हामी कोठा भाडा तिरेर बन्नुपर्छ, हाम्रो घर सबै पहिरोले लग्यो। अब हामीलाई सबभन्दा नाका चाहियो।
भूकम्पले सबैभन्दा बढी क्षति भएको जिल्ला सिन्धुपाल्चोकको उत्तरी क्षेत्रका मतदाताले आवास र स्थानीय पूर्वाधार निर्माण गरिदिन माग गरेका छन्।
अब भूकम्प पीडितलाई कसरी हेर्ने, तिनीहरूलाई भोट मात्र चाहियो भने अधिकार हामीले दिनुपर्ने हो। उनीहरू जितेर ठाउँमा पुग्छ, तर अधिकार भने अहिले ठुलो अधिकार चाहिँ हाम्रो हो।
तर जितेर गएपछि हामीलाई कसले हेर्छ भन्ने विचार चाहिँ हाम्रो छ।
अब हामीलाई त अब धारो चाहियो, बाथरुम चाहियो, बाटो चाहियो, मन्दिर चाहियो, होइन? मेरो लागि मात्रै होइन नि, जनताको लागि चाहियो।
चुनावी अभियानमा सक्रिय उम्मेद्वारहरूले जनताका सबै समस्या समाधान गरिदिने आश्वासन दिँदै भोट मागिरहेका छन्। तर नेताले दिएको वचन आश्वासनमा मात्र सीमित नभई कार्यान्वयन हुनुपर्ने मतदाताको माग रहेको छ। कान्तिपुर समाचारका लागि महेश श्रेष्ठ, सिन्धुपाल्चोक।
निर्वाचन आयोगले मंसिर 10 गते हुने पहिलो चरणको निर्वाचनको अधिकांश तयारी पूरा भएको जनाएको छ। आयोगले यही मंसिर 10 गते 32 जिल्लामा हुने प्रदेश र प्रतिनिधि सभा चुनावको सबैजसो तयारी पूरा भएको बताएको हो। चुनावका लागि आवश्यक मतपत्र, मतपेटिका, मतदानलाई चाहिने मसी, स्वस्तिक छाप र मतदाता नामावली सहित सबै सामग्री सम्बन्धित क्षेत्रमा पुगिसकेको पनि आयोगले जनाएको छ।
4465 मतदान केन्द्रहरूमा 31,91,945 जनाले मतदान गर्ने अवस्था हो पहिलो चरणको हकमा। र यी केन्द्रहरूको लागि सम्पूर्ण तयारी पूरा भएर सामग्री सहित हाम्रा कर्मचारीहरू खटिइ नै सक्नुभएको।
यस्तै आयोगले एउटा मतदान केन्द्रमा मतदान अधिकृत, सहायक मतदान अधिकृत सहित 6 देखि 9 जना कर्मचारी खटिने समेत जानकारी दिएको छ। मतदान केन्द्रमा मतदान अधिकृत लगायत सबै कर्मचारी मतदान हुनु 3 दिन अघि नै पुगिसक्नुपर्ने हुन्छ। यस्तै आयोगले मंसिर 21 गते हुने दोस्रो चरण निर्वाचनका लागि आवश्यक सामग्रीहरू मंसिर 10 गतेभित्र पठाइसक्ने जनाएको छ। दोस्रो चरणमा हुने 45 जिल्लाहरूमा हिजोदेखि सामग्री पठाउन सुरु गरेको आयोगले जनाएको छ। निर्वाचनमा 67 किसिमका चुनाव सामग्री आवश्यक पर्ने आयोगले जनाएको छ। आयोगले निर्वाचनका लागि काठमाडौँबाट 50 किसिमका सामग्री पठाउने र स्थानीय तहबाट 17वटा निर्वाचन सामग्रीको व्यवस्थापन गर्ने पनि जानकारी दिएको छ। निर्वाचन आयोगले पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लामा मतदान हुने दिन यही मंसिर 10 गते र दोस्रो चरणमा निर्वाचन हुने 45 जिल्लामा मतदान हुने दिन मंसिर 21 गते सार्वजनिक बिदा दिन सरकारसँग आग्रह गरेको छ। यसैबीच आयोगले विज्ञप्ति जारी गरी पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लामा मंसिर 7 देखि 10 गतेसम्म र दोस्रो चरणमा निर्वाचन हुने 45 जिल्लामा मंसिर 18 देखि 21 गतेसम्म सार्वजनिक तथा संस्थागत विद्यालय र क्याम्पसहरूमा बिदा दिन सरकारसँग आग्रह गरेको छ। निर्वाचनमा अधिकांश मतदान केन्द्र सामुदायिक र संस्थागत विद्यालय तथा क्याम्पसमा रहेका र मतदान कार्यको व्यवस्थापन कार्यका लागि खटिने कर्मचारी तथा सुरक्षाकर्मीहरू 3 दिन अगाडि नै मतदान केन्द्रमा पुग्ने भएकाले मंसिर 7 देखि 10 गतेसम्म र मंसिर 18 देखि 21 गतेसम्म चरणबद्ध विद्यालय तथा क्याम्पसमा 4 दिन बिदा दिन आयोगले सरकारसँग आग्रह गरेको हो।
प्रतिनिधि र प्रदेश सभा निर्वाचनका लागि देशैभरि चुनावी चहलपहल बढिरहेका बेला राजधानीसँगै जोडिएका बस्तीलाई पनि चुनावले छोएको छैन।
यो भक्तपुरको खावा बस्ती हो। सँगै जोडिएको पारिपट्टिको टुकुचा भने काभ्रे जिल्लामा पर्दछ। वारिपारी 200 परिवारको बसोबास छ। दुवै टोलमा दलित समुदायको बाहुल्यता छ। मुलुकभर चुनावी चहल पहल बढेका बेला राजधानीको छेउमा रहेको यो बस्तीमा चुनावको कुनै चर्चा छैन। न कुनै उम्मेद्वार भोट माग्न आएका छन्, न त कुनै राजनीतिक दल नै।
अहिले चाहिँ खै चलपल पनि छैन, यस्तै भइरहेछ। अब अहिले यो हालसाल चुनावमा चाहिँ कोही अहिलेसम्म आइपुगेको पनि छैन।
सहरसँग जोडिएको भए पनि खानेपानी, शिक्षा, स्वास्थ्य र सिँचाइको समस्या रहेको यस क्षेत्रका बासिन्दाहरूको भनाइ छ।
हाम्रो त पानीकै समस्या छ, अर्को त छैन। अर्को त यस्तै त हो नि, पानी चाहिएको छ, पानी छैन, सानो छ, मूल सुकिसक्यो अहिले नि 15।
हामीले सिँचाइ गर्नलाई पानीको अभावले गर्दा हामीले तरकारी सिँचाइहरू चाहिँ त्यति गर्न पनि सकेनौँ। खाने पानीको पनि हामीलाई धेरै अभाव छ यहाँ।
यस क्षेत्रमा सिँचाइको अभावले गर्दा खेतीयोग्य जमिन समेत उपयोगमा छैन। भक्तपुरको कमल विनायकदेखि करिब 8 किलोमिटरको दूरीमा रहेको यो क्षेत्र विकासमा निकै पछाडि छ। निर्वाचनका बेला विकासका नारा बार्ने नेताहरूले उपत्यका भित्रैको दुरावस्था कहिले हेर्लान्? कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।
माइन विस्फोटमा परी नेपाली कंग्रेसका नेता रामशरण महतको निर्वाचन प्रचार प्रसारमा संलग्न 4 जना कार्यकर्ता घाइते भएका छन्। आज बिहान 10:30 बजेको समयमा निर्वाचन क्षेत्र नम्बर 1 स्थित ककने गाउँपालिका 5 डाँडा गाउँ सिंगारी चौरमा कंग्रेसका कार्यकर्ता बोकेर चुनावी प्रचारमा निस्केको बास 16 665 नम्बरको गाडी विस्फोटमा परेको जिल्ला प्रहरी कार्यालय नुवाकोटका डीएसपी मधुकर जङ विष्टले बताउनु भएको छ। विस्फोटमा परेर 4 जना घाइते भएका छन्। माइन विस्फोट गराउनेको खोज तलास गरिरहेको प्रहरीले जनाएको छ। सो विस्फोट कसले गराएको भन्ने बारे आधिकारिक पुष्टि भएको छैन। उता रोल्पामा चुनावी अभियानका क्रममा सदरमुकाम लिवाङ जाँदै गरेको वाम गठबन्धनका उम्मेद्वारहरू चढेको गाडीलाई लक्षित गरेर बम प्रहार भएको छ। लिवाङमा आयोजित सभालाई सम्बोधन गर्न गइरहेका गठबन्धनका उम्मेद्वार कृष्ण बहादुर महरा र वर्षमान पुन सहितलाई लक्षित गरी लिवाङको भदौरी मन्दिर नजिकैको जंगलमा आज 11:45 बजे बम प्रहार भएको हो। सो टोलीमा पूर्व सभामुख ओन्सरी घरती समेत रहनु भएको थियो। यस्तै रोल्पामा माओवादी केन्द्रका नेतालाई लक्षित गरी अज्ञात समूहले बम विस्फोट गराएको छ। उप प्रधानमन्त्री कृष्ण बहादुर महरा, पूर्व सभामुख ओन्सरी घरती र नेता वर्षमान पुनलाई लक्षित गरी बम विस्फोट भएको रोल्पाका प्रमुख जिल्ला अधिकारी डाक्टर डिजन भट्टराईले जानकारी दिनुभएको छ। लिवाङमा वाम गठबन्धनले आयोजना गरेको सभालाई सम्बोधन गर्न जाँदै गर्दा लिवाङ र सातदोबाटको बीचमा पर्ने भदौरी जंगलमा बम प्रहार भएको जनाइएको छ। निर्माण व्यवसायी शरद गौचनको हत्यामा प्रयोग भएको पेस्तोल सहित बसन्त थेवे र धनराज याङहाङ आज पक्राउ परेका छन्। गौचनको हत्या आरोपमा यसअघि 5 जनालाई सार्वजनिक गरेको प्रहरी मुख्य योजनाकारसम्म भने अझै पुग्न सकेको छैन। प्रविधिले साथ नदिँदा मुख्य योजनाकारको पहिचान भएर पनि प्रहरीले पक्राउ गर्न नसकेको हो।
निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद गौचनमाथि पटक पटक फोन मार्फत फिरौतीका लागि धम्की आए पनि उजुरी प्रहरीसम्म नपुग्दा आपराधिक समूहको खोजी थप चुनौतीपूर्ण बनेको प्रहरीको निष्कर्ष छ। सुटर को थियो भन्नेबाट अनुसन्धान गरेको प्रहरीले करिब एक महिनाको अनुसन्धानपछि मंगलबार एक सुटर सहित 5 अभियुक्तलाई सार्वजनिक गर्यो, जसमा बाफलका समीरमान बस्नेतलाई मुख्य दोषी देखाइएको छ। कुमार घैँटी मारिएपछि भागेर भारत पुगेका समीरकै योजनामा गौचनको हत्याका लागि रोशन बुढाथोकीको नेतृत्वमा 13 जना परिचालन गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। तर घटनामा परिचालन भएकाहरूले एकले अर्कालाई नचिन्नुले गौचन हत्या अन्य हाई प्रोफाइलका हत्याकाण्डहरूभन्दा बढी खतरनाक योजनाबद्ध देखिएको अनुसन्धानको नेतृत्व गर्नुभएका डीआईजी गणेश केसी बताउनुहुन्छ।
कसैले सवारी साधनको व्यवस्थापन गरेको छ, कसैले घटनास्थलको निगरानी गरेको छ अनि कसैले होटल व्यवस्थापनको जिम्मेवारी गरेको छ र कसैले पीडितलाई गोली हान्ने काम गरेको छ। यसरी हेर्दा यो नेपालभन्दा बाहिर सरहदमा, नेपाल सरहद बाहिर यसको योजना बनेको छ।
गौचन हत्याकाण्डमा रूपन्देहीमा दुर्गा तिवारीको हत्या गर्न मुख्य योजनाकार भनिएका मनोज पुनको नाम पनि जोडिएको छ। तर अब बस्नेत र पुन दुवै कुनै पनि हालतमा उम्कन नसक्ने प्रहरीको दावी छ। गौचन हत्याको एक महिना लामो अनुसन्धानपछि अत्याधुनिक र छरितो अनुसन्धानका लागि थप प्रविधि र केही स्रोत साधनको आवश्यकता रहेको प्रहरीको ठम्याइ छ।
टेलिफोन सेवा प्रदायकहरू, इन्टरनेट सेवा प्रदायकहरूसँग इन्भेस्टिगेटिभ टुल्सहरू उनीहरूले चाहिँ भित्र्याउनुपर्छ। यी सेवा प्रदायकहरूले उपलब्ध गराउने सेवाबाट मात्रै यी किसिमका चाहिँ सङ्गठित अपराधको अनुसन्धानलाई निष्कर्षमा पुर्याउन सकिँदैन भन्ने कुरा चाहिँ यो अनुसन्धानले पनि पुष्टि गरेको छ।
5 जना पक्राउसँगै प्रहरीले गौचन हत्याकाण्डमा केही सफलता त पाएको छ, तर यस्ता आपराधिक समूहको सञ्जाल तोड्न सके व्यवसायीले मात्र होइन, हरेक नागरिकले सुरक्षाको प्रत्याभूति गर्न सक्नेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा रमेश धमला, काठमाडौँ।
चीनले नेपालसँगको कूटनीतिक सम्बन्ध थप सुधारसहित विकासको क्षेत्रमा दिँदै आएको सहयोगलाई निरन्तरता दिने जनाएको छ। चीनमा हालै सम्पन्न कम्युनिस्ट पार्टीको 19औं सम्मेलनपछि दुई देशबीचको कूटनीतिक सम्बन्धबारे जानकारी दिन चिनिया दूतावासद्वारा आज राजधानीमा आयोजित पत्रकार सम्मेलनमा राजदूत यु होङले आगामी दिनमा दुई देशबीचको सम्बन्ध थप सुमधुर हुँदै जाने बताउनुभयो। उहाँले नेपालको आर्थिक विकासका लागि सड़क, रेलवे विस्तार, व्यापारिक नाका सञ्चालनका क्षेत्रमा दुई देशबीच प्रक्रिया अघि बढिरहेको समेत जानकारी दिनुभयो।
We are willing to strengthen cooperation with Nepal under the Belt Road Initiative, and will also continue to offer our help within our ability. We have to say that within our ability.
उहाँले 19औं सम्मेलनपछि चीनले नयाँ ढंगबाट अन्तर्राष्ट्रिय सम्बन्ध राख्न चाहेको उल्लेख गर्दै नेपाल र चीनबीच छिमेकी सम्बन्ध थप प्रगाढ हुने उल्लेख गर्नुभयो। त्यस्तै चिनिया सरकारको सहयोगमा निर्माणाधीन आयोजनाहरूलाई पनि पूर्णता दिने उल्लेख गर्दै राजदूत यु होङले नेपालको विकासमा चीन सधैँ सहयोगी रहनेमा जोड दिनुभयो।
राजदूत होङले नेपालको एक चीन नीति सकारात्मक रहेको भन्दै प्रशंसा समेत गर्नुभयो। पत्रकार सम्मेलनमा 19औं कम्युनिस्ट सम्मेलनपछि चिनिया सरकारको प्राथमिकता र विकासका एजेन्डाहरू जानकारी गराइएको थियो। सम्मेलनले नयाँ युगका लागि चिनिया विशेषता सहितको आधुनिक समाजवादको नीति पारित गरेको थियो। आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी छन्, त्यसअघि मुख्य समाचार। सरकारद्वारा 15वटा उत्कृष्ट करदाता कम्पनीहरूलाई सम्मान। यो वर्ष सबैभन्दा बढी कर सूर्य नेपालले बुझायो। उत्कृष्ट कर सहभागिता सम्मान पवन कुमार इन्टरनेसनललाई। 15औं हस्तकला व्यापार मेला तथा 13औं हस्तकला प्रतियोगिता काठमाडौँमा सुरु। नेपालका 24 जिल्लासहित बंगलादेश, पाकिस्तान र भुटानका उत्पादन प्रदर्शनीमा। निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद गौचनको हत्यामा प्रयोग भएको पेस्तोलसहित 2 जना पक्राउ। मुख्य योजनाकारको पहिचान खुले पनि भरपर्दो प्रविधि नहुँदा पक्राउमा समस्या। र सेनाले सत्ता लिएपछि घरमै नजरबन्द बनाइएका जिम्बाब्वेका राष्ट्रपति मुगाबे पहिलो पटक सार्वजनिक। राष्ट्रपति पद छाड्ने दबाव मुगाबेद्वारा अस्वीकार।
रिलायन्स सिमेन्ट, हाम्रो भविष्य हाम्रो रिलायन्स। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। डिश होम, खुसी अन गरौँ। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै। Lucky Jewellers, New Road, Kathmandu. Jagadamba Steels, देशको मेरुदण्ड। हर घरको शान भिडियोकन, उत्कृष्टताको अनुभव। बाजेदेखि नातिसम्म 19 फाउन्टेनदेखि अहिलेसम्म ब्ल्याक हर्स सुज। मेरो घर गोर्खा इको प्यानलको भर। Coolpad smartphone, technology driven brand. Nesfield International College, Lagankhel, Lalitpur. हरेक निर्माण मजबुतीको प्रमाण, hi tech OPC cement. Shangrila
Power limited रहेका छन्। कृषि एवं पशुपन्छीजन्य उद्योगतर्फ राष्ट्रिय बिउ बिजन कम्पनी, बैंक वित्तीय संस्थाबाट हिमालयन बैंक, सहकारी संस्थाबाट राष्ट्रिय सहकारी बैंक, पर्यटनतर्फ टाइगर टप्स होटल, बीमातर्फ राष्ट्रिय पुनर्बिमा कम्पनी लगायत 13वटा कम्पनी तथा व्यक्ति सम्मानित भएका छन्। उत्कृष्ट करदाता छनौटमा आन्तरिक राजस्व विभागले नियमित कर बुझाएको, नक्कली बिल बिजकमा नपरेको, कर बक्यौदा नराखेको लगायतका सीमा राखेको थियो। आजदेखि आन्तरिक राजस्व विभागले केन्द्रीय अनुगमन प्रणालीको सुरुवात पनि गरेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, गाउँघरमै रोजगारी सृजना गर्न के गर्नु पर्ला? ए कृषिको आधुनिकीकरण, बी पूर्वाधार विकास र सी व्यावसायिक शिक्षामा जोड। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कृषिको आधुनिकीकरणमा 33%, बी पूर्वाधार विकासमा पनि 33% र सी व्यावसायिक शिक्षाको जोडमा 34%। अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, Prabhu bank. Canvas College, Vasundhara, Kathmandu. Medhavi College, Sankhamul, New Baneshwar. Landmark Education, study in Australia with scholarship. Madan Bhandari Memorial College, New Baneshwar, Kathmandu. Goodwill Finance, financing for success since 1995. Rajdhani Model College, Old Baneshwar, Kathmandu. Platinum Management College, Dilli Bazaar, Kathmandu. Study in Australia.
ए भ्रष्टाचार नियन्त्रण, बी विकासमा जोड र सी पारदर्शी प्रणाली। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
15औं कार्यक्रम सञ्चालन गर्न सकेमा ऊन, पस्मिना, छालाका ज्याकेट, काष्ठकला, मूर्तिकला लगायत वस्तुको निर्यात दोब्बर बनाउन सकिने बताएका छन्। वाणिज्य मन्त्रालयका अनुसार गत वर्ष मात्र 5 अर्ब 40 करोड रुपियाँको हस्तकला निर्यात भएको थियो। आन्तरिक बजारमा पनि हस्तकलाको राम्रो खपत भइरहेको छ।
वस्तु उनीजन्य फेल्ट वस्तु नै निर्यात भएको देखिन्छ र सबभन्दा बढी निर्यात भएको अमेरिकामा हो, त्यसपछि युरोप, चाइना र अन्य मुलुकहरूमा पनि त्यसै गरी निर्यात भएको पाइन्छ।
जो यसमा संलग्न हुनुहुन्छ त्यसमा हामीले अझ त्यसको चाहिँ दक्ष जनशक्तिहरू, अर्धदक्ष जनशक्तिहरूको अब समस्या नहोस् भनेर हामी सचेष्ट छौँ। त्यो अनुसार हामी एसोसिएसन उहाँहरूसँग काम पनि गरिरहेका छौँ।
हस्तकला क्षेत्रमा मात्र करिब 11 लाख नागरिकले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहभागिता रहेको महासंघले जनाएको छ। हस्तकला व्यापार मेला 5 दिनसम्म चल्नेछ। अब जनताको आवाज। राजधानीमा जारी हस्तकला व्यापार मेलामा सहभागी उद्यमीहरूलाई आज हामीले सोधेका छौँ, नेपाली मौलिक हस्तकला प्रवर्धन गर्न के गर्नु पर्ला? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनता।
हाम्रो बढाउनलाई चाहिँ त्यसमा स्किल इन्टरनेसनल स्ट्यान्डर्डसँग लगाउनलाई चाहिँ एउटा सिपको अभिवृद्धि पनि जरुरी जस्तो लाग्छ मलाई।
को प्रवर्धनको लागि त हामीले चाहिँ नि अब बेला बेलामा यस्तै मेलाहरूमा भाग लिने होइन।
जे पायो त्यही गरेर बेचिरहेको हुन्छ नि, त्यसलाई चाहिँ अब एकुरेट रेट चाहिँ हुनु पर्यो।
मेलाहरू, इन्टरनेसनल एक्जिबिसन्सहरू हुन्छ, त्यस्तोहरूमा पार्टिसिपेट गर्ने, अब आफ्नो सामानलाई एक्सपोज गर्ने त्यसो थ्रु हो। त्यसो गर्दा चाहिँ इन्टरनेसनल मार्केटमा पनि जान्छ।
कच्चा पदार्थमा हामीले कम्प्रोमाइज गर्नु भएन, राम्रो खालको क्वालिटीहरू चाहिँ तपाईँको युज गर्नु पर्यो र टोटल्ली यदि त्यो हातबाट बन्ने चिजहरू हो भने हातैले बनाउनु पर्यो, त्यसमा टेक्निकल प्रयोग गर्छु भनेर नयाँ किसिमका प्रविधिहरू भित्र्याउने भनेर त्यसलाई चाहिँ मास्न पाइँदैन।
युथहरूमा पनि हस्तकलाको बारेमा इन्फर्मेसन दिनुपर्छ, उनीहरूलाई मार्केटको बारेमा थाहा हुनुपर्छ।
बाहिरबाट आउने कच्चा पदार्थहरूमा अलिकता सहयोगहरू जुन हाम्रो त्यो ट्याक्सहरू छ त्यसलाई चाहिँ अब धेरै हेरिदिनुपर्छ।
एउटा रेटहरू फिक्स राख्नु पर्यो होइन।
पहिलो कुरा त हामीले तालिमको एकदम जरुरत छ होइन, सबैजनाले तालिम पायो भने चाहिँ अगाडि बढ्न सकिन्छ।
अब गभर्मेन्टले पनि अब यसरी नै महासङ्घले गराए जस्तो हामीले यस्तो ट्रेनिङहरू दियो भने यसले चाहिँ पस्न सकिन्छ।
समाचारमा पुनः स्वागत छ। भोजपुरको ऐतिहासिक स्थान दिग्ला बजारमा बाला चतुर्दशी मेला आजदेखि सुरु भएको छ। आफन्त गुमाएकाहरूले मृतकको आत्माले चिर शान्ति पाओस् भनेर कामना गर्दै मेलामा बत्ती बालेर सद्बिउ छर्ने र जागराम बस्ने चलन छ। सबैभन्दा पुरानो शैलीको मेलाको रूपमा रहेको बाला चतुर्दशी मेलामा स्थानीय उत्पादित सामग्रीहरूको किनबेच समेत हुने गर्छ। जनस्तरमा पहिलो पाठशाला स्थापना गर्ने बालगुरु खडानन्दले 1962 सालदेखि सुरु गर्नुभएको मेला आफन्त गुमाएकाहरूलाई सान्त्वना प्राप्त गर्न शक्ति मिलोस् र मृतकको आत्माले शान्ति पाओस् भन्ने कामनासहित यो मेला प्रत्येक वर्ष मङ्सिर र चैतको बाला चतुर्दशी तिथिमा दुई पटक लाग्ने गर्छ। मेला 3 दिनसम्म चल्छ। यता उदयपुरका एक दर्जन बढी शिवालय तथा देवालयहरूमा मृतकका आफन्तले सद्बीज छरेका छन्।
अब पालो सामाजिक सञ्जालको।
शुक्रबारको सामाजिक सञ्जालमा आसन्न निर्वाचनमा बढ्दो सुरक्षा चुनौती, कर दिवस, बाला चतुर्दशी लगायतका विषयले धेरै चर्चा पाए। निर्वाचनमा सुरक्षा व्यवस्था कडाई गर्नुपर्ने भन्दै विष्णु भुर्तेल फेसबुकमा लेख्नुहुन्छ, चुनावी कार्यक्रम र उम्मेद्वार लक्षित आक्रमण निन्दनीय छन्। लोकतन्त्रमा हिंसा वर्जित हुन्छ, राज्यले नियन्त्रण गर्नुपर्छ। निर्वाचनमा नेताहरूले जनतालाई आकर्षित गर्न अनेक सपना बानेको भन्दै जीवन खारा लेख्नुहुन्छ, सपना धेरै बान्यौं पटक पटक, नेताज्यू धेरै भयो हजुरको तदक भदक, नेताज्यू उत्तर दक्षिण रेलमार्ग पछि बनाउला नि, पहिला हुम्ला डोल्पा पुग्ने सडक नेताज्यू। कर दिवसका सन्दर्भमा विनय दीक्षित ट्वीट गर्नुहुन्छ, छल्न नसकेर बाध्य भई तिरेको करबाट चल्छ हाम्रो देश। फरक प्रसंगमा दिपेन्द्र विक्रम थापा फेसबुकमा लेख्नुहुन्छ, क्या हो लोकतन्त्र त तीव्र गतिमा परिवारतन्त्रमा रूपान्तरण हुँदै गइरहेको देखियो। राजनीतिक तथा प्रशासनिक मुख्य पदहरूमा परिवारका सदस्यहरू तथा कुटुम्बहरू आसीन हुँदैछन्। कतै जहानिया शासनको नयाँ संस्करण पो सुरु भएको होइन? र बाला चतुर्दशीका दिन पशुपतिनाथमा सतबीज छर्दै गरेको फोटो अपलोड गर्दै मुकुन्द अधिकारी फेसबुकमा लेख्नुहुन्छ, सतबीजबाट उम्रने अन्न दिवंगत आत्माले खान पाउने र कहिले भोको बस्नु नपर्ने विश्वास रहिआएको छ।
त्यसअघि मुख्य समाचार। नेपाल एसीसी अन्डर 19 एशिया कपको सेमी फाइनलबाट बाहिरियो। चीर प्रतिद्वन्दी अफगानिस्तानसँग 7 विकेटले पराजित। 15 हस्तकला व्यापार मेला तथा 13 हस्तकला प्रतियोगिता काठमाडौँमा सुरु। नेपालका 24 जिल्ला सहित बंगलादेश, पाकिस्तान र भुटानको उत्पादन प्रदर्शनीमा। सरकारद्वारा 15वटा उत्कृष्ट करदाता कम्पनीहरूलाई सम्मान। यो वर्ष सबैभन्दा बढी कर सूर्य नेपालले बुझायो। उत्कृष्ट कर सहभागिता सम्मान पवन कुमार इन्टरनेसनललाई। र राजनीतिक र आर्थिक रूपमा अगाडि रहेको प्रदेश नम्बर 1 मा चुनावी चहल पहल बढ्यो। उम्मेद्वार मतदाता रिझाउन घर घरमा मतदाता शिक्षा भने अझै प्रभावकारी भएन।
नेपाल एसीसी अन्डर 19 एसिया कपको सेमिफाइनलबाट बाहिरिएको छ। आज भएको खेलमा चिर प्रतिद्वन्दी अफगानिस्तानसँग 7 विकेटले पराजित हुँदै नेपालको यात्रा सेमिफाइनलमा टुङ्गिएको हो। पहिलोपटक एसिया कपको सेमिफाइनलमा पुगेको नेपालले आज निकै खराब प्रदर्शन गर्यो। भारत जस्तो बलियो टिमलाई हराएर मनोबल उच्च पारेको नेपालको ब्याटिङ आज फितलो बन्न पुग्यो। मलेसियाको किन्डारा ओभल मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपाल 28 ओभरमा 103 रनमा अल आउट हुन पुग्यो। नेपालका लागि अनिल शाहले 50 रन जोडे पनि अन्य सबै ब्याट्सम्यान एकहोरो रनमा पवेलियन फर्किए। नेपालको स्कोर 2 रन हुँदा आसिफ शेख खाता खोल्न नपाउँदै मैदानबाट बाहिर पुगे। त्यसपछि अर्का ओपनर जितेन्द्र सिंह ठकुरी पनि मात्र 1 रनमा आउट भएपछि नेपालले 9 रनमा दोस्रो विकेट गुमाउन पुग्यो। अर्का भरपर्दो ब्याट्सम्यान कप्तान दिपेन्द्र सिंह ऐरी पनि 6 रनमा आउट भएपछि नेपाल स्कोर बोर्डमा रन जोड्न संघर्षरत बन्यो। त्यसपछि नेपालको स्कोर 41 रन हुँदा रोहित कुमार पौडेल मात्रै 4 रनमा आउट भए। एकपछि अर्को विकेट गुमाएको नेपालको 85 रन हुँदा 5 विकेट गुम्न पुग्यो। अन्तत नेपाल मात्र 103 रनमा अल आउट भयो। नेपालको पारीलाई ध्वस्त बनाउन मुजीब उर रहमानले 6 विकेट लिन सफल भए। 104 रनको लक्ष्य पछ्याएको अफगानिस्तानले 20 ओभर 3 बलमा 3 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। मध्यम सुरुवात गरेको अफगानिस्तानले पहिलो विकेटका लागि 24 रनको साझेदारी गरेको थियो। उसका ओपनर इब्राहिम जार्दनलाई कमल सिंह ऐरीले 3 रनमा पेभिलियन फर्काइदिए पनि दोस्रो विकेटका लागि रहमनुल्लाह गुरबाज र इकराम अली खिलले 71 रनको दरिलो साझेदारी गर्दै जित दिलाएका थिए।
हिमालय शेर्पा क्लब राजधानीमा जारी चन्द्रगिरी गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। नेकापसे चन्द्रगिरी नगरपालिकाको खेल मैदानमा भएको खेलमा विभागीय टोली सशस्त्र प्रहरी बललाई 3-0 ले पराजित गर्दै शेर्पाले सेमी फाइनलमा स्थान सुरक्षित गरेको हो। शेर्पाको जितमा राष्ट्रिय खेलाडी हेमन गुरुङले 2 गोल गरे भने पीयूष हेनरीले 1 गोल थपे। हिमालय शेर्पाले खेलको 14 मिनटमा गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। पहिलो हाफमा 1 गोलको अग्रता बनाएको हिमालयन शेर्पाले दोस्रो हाफमा थप 2 गोल गर्यो। 74औं मिनटमा हेमनले गोल गर्दै शेर्पाको अग्रता दोब्बर बनाए। मानबहादुर तामाङले दिएको पासलाई हेमनले गोलमा परिणत गरे। 2 गोलले पछि परेको सशस्त्रले 87औं मिनटमा अर्को गोल खान पुग्यो। सशस्त्रका गोलरक्षक र डिफेन्डरको तालमेल नमिलेको फाइदा उठाउँदै विदेशी खेलाडी पीयूष हेनरीले गोल गरे। त्यसपछि सशस्त्रले खेलमा फर्कने केही मौका पाए पनि सदुपयोग गर्न सकेन। शेर्पा सेमिफाइनलमा प्रवेश गरेसँगै प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। शेर्पा रहेको समूह बीबाट आर्मी सेमिफाइनलमा पुगिसकेको छ। अब शेर्पाले फाइनल प्रवेशका लागि त्रिभुवन आर्मी क्लबको सामना गर्नेछ। प्रतियोगिता अन्तर्गत भोलि हुने पहिलो सेमिफाइनलमा फ्रेन्च क्लब र संकटाबीच खेल हुनेछ। प्रतियोगिताको विजेताले उपाधिसहित 5 लाख रुपियाँ प्राप्त गर्नेछ भने दोस्रो हुने टोलीले 2,50,000 रुपियाँ। समाचारमा अहिलेसम्मका हाइलाइट्स फेरि एकपटक। राजनैतिक र आर्थिक रूपमा अगाडि रहेको प्रदेश नम्बर 1 मा चुनावी चहल पहल बढ्यो। उम्मेद्वार मतदाता रिझाउन घर घरमा मतदाता शिक्षा भने अझै प्रभावकारी भएन। महत्वाकांक्षी नारा दिँदै उम्मेद्वारहरू भोट माग्न व्यस्त। विगतका वाचा पूरा नगरेको भन्दै नेताहरूप्रति मतदाता भने असन्तुष्ट। निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद गौचनको हत्यामा प्रयोग भएको पेस्तोलसहित 2 जना पक्राउ। मुख्य योजनाकारको पहिचान खुले पनि भरपर्दो प्रविधि नहुँदा पक्राउमा समस्या। र नेपाल एसीसी अन्डर 19 एशिया कपको सेमी फाइनलबाट बाहिरियो। चीर प्रतिद्वन्दी अफगानिस्तानसँग 7 विकेटले पराजित। हामी समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै काठमाडौँमा जारी हस्तकला व्यापार मेलामा कालीगढहरूले काम गरिरहेका केही दृश्य छोडेर जाँदैछौँ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते, शुभरात्रि।